झोला र खाता बोकेर आउनु पर्यो, छोरो मैले छोडेर आउनु पर्यो। मलाई के भयो यस्तो? नरुनी भने मलाई रुनै मन लाग्छ। मैले हस्पिटल लगेको जाँदा सबैलाई नमस्ते गर्दै गएको, आउँदा त्यसलाई छोडेर आउँदा म नै हाम फालेर मरौँ जस्तो भयो। कसरी खट्नु, कसरी बस्नु।
उपचार गर्न लगेको छोरा हस्पिटलबाट नै हराएको अवस्था, यस्तो अवस्था छ। दर्शकबिन, जति सक्दो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला।
मेरो छोरालाई खोज्ने प्रयास गरिदिनु होला। गोपाल पराजुली, म उमादेवी पराजुलीको पुत्र, हराउँदा कस्तो भयो होला, बिरामी छोरा न साथमा केही छ। हस्पिटलबाटै हराएको, हस्पिटलभित्रैबाट खोज्दा खोज्दै भेटिनँ मैले।
दर्शकबिन नमस्कार, म समीर सुवेदी आज एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। देख्न सक्नुहुन्छ वृद्ध आमा जो रुदा रुदा आँखाका आँसु सकिएको अवस्था, दिनदिनै हस्पिटलबाटै छोरा हराएपछि दिनदिनै रुँदै रुँदै छोरालाई खोजिराख्नु भएकी बुढी आमालाई उहाँका कुराहरू राख्छु, मेरो छोरा खोजिदिनु पर्यो बाबु भनेर हामीलाई फोन गर्नुभयो। त्यसपछि हामी आज दमकमा छौँ, झापाको दमक मानव डेन्टलको यो ठाउँमै यहीँ गरिरहेछौँ हामीले। नमस्ते आमा,
नमस्ते।
कहिलेदेखि हराउनु भएको तपाईँको छोरा?
अहिले 13 दिन कति 31 गतेबाट, 31 गते गएका थियौँ हामी दबाई गर्न। यहाँबाट रेफर गरिदिनु भयो। पहिला सुरुमा चाहिँ थेरापी गरेर आउँदाखेरि त्यो थेरापी 3 महिना गरेँ, त्यसले पनि भएन, इन्डियाको दबाईले पनि भएन। त्यसपछि थेरापीले अलिकति सन्चो भए जस्तो भयो र मैले एक्लै पठाउन थालेँ। जाँदा पशुपति मन्दिर दर्शन गरेर थेरापी गर्न जान्थ्यो, आउँदाखेरि हनुमान मन्दिर दर्शन गरेर आउँथ्यो। अब त जान आउन सक्ने रहेछ, थेरापीले राम्रो गर्यो तँलाई भनेर भने। 3 दिन त वहीँ पनि बिरामी भयो, तर पिसाब जान चाहिँ छुटेको थियो। थेरापीले राम्रो गरेको थियो, टोकन थियो। बाटामा आउँदा आउँदै लडेछ, विशाल बजारको छेउमा लडेछ, रगतै रगत भएर लडिराखेको रहेछ। प्रहरीहरूले भेटेर समाएर लानुभएछ, लगेर आम्दा हस्पिटलमा राख्नुभएछ। राखेर फोन गर्नुभयो मलाई, उमादेवी पराजुली होइन भन्नुभयो। हो त भने। हजुरको कोही आफ्नो मान्छे यहाँ लडिराखेको छ, खगेन्द्र प्रसाद भन्नुभयो। खगेन्द्र प्रसाद मेरो आफ्नो मान्छे कोही पनि छैन भने मैले। मलाई याद भएन कि मेरो छोरो भन्ने। फेरि थेरापीको सरलाई बोलाउनु भएछ। सरलाई बोलाएर गोपाल शर्मा राखेको रहेछ त्यसले नाम। गोपाल शर्माले बोलाएको, म थेरापीको सर हो आमा भन्नुभयो। ल भनेर म त पसलमा बसिरहने, बिजी हुनुपर्ने, नानी केटाकेटी सबैलाई पाल्नै पऱ्यो, छोराहरूलाई ठुल्ठुलोहरूलाई पनि त्यस्तै पाल्ने लायकै छन् मेरो छोराहरू, डिप्रेसन छन् अरू पनि, सिधा सादा काम गर्छन्, यो टाटापाटा छैनन्। त्यसले गर्दा त्यो बिरामीलाई अझै मैले बढी हेर्न पर्थ्यो। गएँ हस्पिटलमा। हस्पिटलमा जाँदाखेरि बल्ल उहाँहरूले 10 काँटा परेछ, सिलाइ गर्नुभयो। म गएपछि इमर्जेन्सीमा राख्नु भएको रहेछ, सिलाइ गरेर काँटा गरेर बाहिर निस्केपछि 10 दिनसम्म एक दिन बेर आराम
आमा, हस्पिटलबाटै छोरा हरायो।
यहाँ गएर आएन। अनि उहाँले भन्नुभयो सिटी स्क्यान गर्नुपर्छ है आमा भन्नुभयो। प्रहरीहरूले साह्रै माया गर्नुभयो, त्यहाँको डक्टरले नि माया गर्नुभयो, यहाँको आम्दा अस्पतालले साह्रै माया गरेर भन्नुभयो सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। बिमा कार्ड छ कि छैन भन्नुभयो। बिमा कार्ड त छैन, म छ, रिन्यू गर्न सकेको छैन मैले भने। अब रिन्यू गर्छु बिमा कार्ड र मैले के गर्नुपर्ने गर्छु सर, अहिले अब ड्रेसिङ गरेर राख्नु पऱ्यो यसलाई भने। त्यसलाई ड्रेसिङ गरेर घरमा राख्यौँ। घरमा पनि बस्ने, तर धेरै हिँड्ने, त्यो नमान्ने, अलिअलि खाइ पनि हाल्ने। नखा बाबु यस्तो नखा भन्यो। मान्छेहरूले फुलबारी गोड्न लाउँछन्, अलिकति दिँदो रहेछन्। अफिसरको मान्छे आउँदो रहेछ, कतै अफिसमा कतै त्यहाँ उसमा बस्दा पनि बाटैमा बस्ने बाटैमा सुत्ने, यो त गोपाल दाई हो भन्ने माया गरेर दिएको अरे। माया गरेर त्यस्तो दिने हो, माया गरेर फ्रुटीहरू दिनु, खाना खाना दिनु न त, त्यो त नदिनु न, मैले कति गरेर दबाई गरेर राखेको छु भन्थेँ मैले। अनि बिहोस जस्तो हुने, बाटैमा लड्ने, बाटैमा सुत्ने गऱ्यो धेरै। तैँले खाएरै हो भने मैले दबाई दिन छोडेँ, दबाई दिइनँ। त्यसपछि फेरि साह्रै बिमारी भयो, बिमारी भएन यसलाई त दबाई नै चाहियो भनेर फेरि त्यही रिन्यू गरेँ, बिमा कार्ड रिन्यू गरेर फेरि म हस्पिटल गएँ, आम्दा हस्पिटल। आम्दा हस्पिटल गएर चेकअप गराउँदा आमा के गरौँ त, अस्ति नै पनि आउनुभएको दाइलाई लिएर आउनुभएको, तपाईँ नोबेल जाने त भन्नुभयो, बनाउनु भयो बिमा कार्ड भन्दा अँ मैले रिन्यू गरेँ सर भने। जानु त त्यसो भए है, आजै जानु ल, तपाईँलाई रातभरि सुत्न दिनुहुन्न उहाँले भन्नुभयो। आज त 12-1 बजिसक्यो, म कसरी जाने, साथीहरू खोज्नु पऱ्यो, पैसा जुटाउनु पऱ्यो भने मैले। बिमा गरेपछि त पैसा लाग्दैन भन्नुभयो। जे भए पनि कोही न कोही त पैसा त लाग्छ नि, गाडी भाडा सारा अलिअलि त लागिहाल्छ यताउति भने मैले। त्यहाँ आएर तब पारेर म भोलिपल्ट गएँ। 30 तारिकको डेट छ, हजुरले हेर्नु भएन, यहाँ हेर्नु न 30 तारिकको।
हजुर, त्यही त, यो दमक, झापा दमक हुनुहुन्छ उहाँ आमा।
दमकबाट हुनुहुन्छ। यहाँनिर हस्पिटलका बिलहरू के के जाति पनि रहेछ।
सबै
जस्तो हराउनु भएको चाहिँ नि आमा, मैले यो एकछिनमा हेरौँला, तपाईँले प्रहरीमा पनि रिपोर्ट दिनुभयो।
हजुर दिएँ, प्रहरीमा रिपोर्ट दिएँ। भोलिपल्ट गएर गोपाल पराजुली भोलिपल्ट त्यो दिन म हस्पिटलमा गयौँ, पुग्यौँ नोबेलमा, उहाँले जहाँ पठाउनु भयो वहीँ पुग्यौँ।
गोपाल पराजुली होइन उहाँको नाम?
पुगेर डक्टरसँग गएर देखाएर डक्टरले नढाँटी भन्नु के भएको भन्नुभयो। यसलाई मर्गी बिमार भन्नुहुन्छ जसले पनि इन्डिया पनि लगेको मैले, मिर्गी बेला बेलामा त्यस्तो भइरहन्छ भने दबाई गर्दै हुनुहुन्छ भने दबाई मैले 3टा इन्डियाको डक्टर सकेँ।
भन्नाले मिर्गी भनेको चाहिँ बेहोस भइरहने, मुर्छा पर्ने।
डक्टर चाङमा पनि गरेको, सिद्धिराज शर्माकोमा पनि गरेको, मलया चक्रवर्तीकोमा पनि गरेको। मैले इन्डिया लगेर त्यो छोरालाई बचाउँछु भनेर अपरेसन गर्नुपर्छ टाउकोमा भन्नुभएको थियो। मैले अपरेसन गर्दिनँ, टाउको दबाई नै खुवाउँछु भने दबाई खुवाउँदै राख्दै गरेँ। त्यसलाई त्यो बिमारले धेरै महिनासम्म 6 महिनामा हुने भयो।
उहाँको चाहिँ मानसिक अवस्था अलिकति कमजोर थियो।
कमजोर थियो मानसिक अवस्था। यो बिमारले गर्दा लडी लडी टाउकोबाट खुन गई गई
भनेपछि त्यसपछि तपाईँहरूले नोबेल हस्पिटल लानुभयो।
लगेँ। अनि नोबेल हस्पिटल लगेर यो देखाएर डक्टरसँगबाट देखाएर गाडीबाट झर्नै आँट्यो, बसमा लगेँ। एम्बुलेन्स चाहिन्छ आमा भन्नुभएको थियो, यहाँ हस्पिटलले चाहिँदैन बसमा जान्छौँ भनेर बसमा पनि हाम फाल्न खोजेको थियो कन्ट्र्याक्टरले र हामीले बचायौँ, मसँग जाने छोरीले र मैले तानी तानी लगेँ। यसो होस आयो। होस आउँदा मलाई त यो वनस्पतिहरू कति मनपर्छ, यो खेतीपाती मलाई कति राम्रो लाग्छ। मैले सपनामा भगवानै भगवान् देखेँ, मरेको मान्छे देखेँ भने धेरै नबोल है, धेरै नबोल भने मैले। बस बस भनी भनी हातले काखमा लिएर लगेको टाउको सरी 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 यस्ता बटारिएर बटारिहाल्ने बिमार के, त्यो लासमा गएर बटारिने बिमार भयो क्या, त्यसको उफ्रिने हाम फाल्ने बटारिने। अनि नोबेलमा पुगेर छोरीले सबैतिर काउन्टरतिर पनि उसैले गरी बस्नु साइलामा बस्नु भनी म बसेँ सिटमा उसलाई लिएर। उसको होस आएको थियो। नानी अहिले चिया खानुपर्छ है एकछिनपछि भने, बहिनीले पनि काम भ्याउँछ चिया खानुपर्छ ल भने। छोरीले फोन गरी मलाई, कहाँ ऊ काउन्टरमा छ, म यतापट्टि छु हस्पिटलभित्र कुर्सीमा लिएर बसेको छु मैले त्यसलाई फोन गरेँ। उसले मैले धेरै मान्छेको बिचमा फोनको कुरा बुझिनँ, नबुझेर त्यसको होस आएको थियो। मैले यसै गरेर समातेर त्यसलाई एकछिन बस म त्यहाँ मात्रै पुगेर आउँछु ल, पैसाको कुराकानी हो हराइन्छ नि फेरि कतै नजाई पनि भने मैले। पहिला पनि हराउँथ्यो त्यो, आफै आउँथ्यो 4-5 दिनमा कोही बेला। हामीले बहुत खोजी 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 ल्याउँथ्यौँ त्यसलाई। यसो गरेँ अनि हत भन्यो त्यसले। आएर त्यहाँ छोरीलाई भेटेर 5 मिनट भएको थिएन होला, म आइपुग्दाखेरि छैन छोरो। उता टोकन काटेर अब साइले आमा एमआरआई गर्ने भयो, अब टाइम भन्दै आउँदा हेर्न गोपाल त छँदै छैन, यहाँ कहाँ खोज्ने भन्दा खोजा खोज खोजा खोज खोजा खोज भयो। त्यो गार्डहरू हुँदो रहेछ नि बाहिरतिर, तिनीहरूलाई सोध्यौँ, सोद्धाखेरि हामीले केही देखिनौँ, हामीले केही देखिनौँ भनेर भने तिनीहरूले। मेरै भुल हो, मेरै काखबाट मेरै छोरो मैले गुमाउनु के गरेँ मैले यस्तो, म त्यस्तो होला भनेर लगेको त होइन, सन्चो पार्न लगेको हो।
नरुनु नरुनु आमा नरुनु।
म रातिको सुत्नु न मलाई खानु, मलाई सुख शान्ति भएन।
हस्पिटलमा
म हेराउनु पनि गएँ, म ज्योतिषीसँग पनि गएँ, मैले हिजोसम्म धामीसँग पनि गएँ। हिँड्दै आउँदैछ पूर्वको बाटो, एकजना आएर बसेको छ भन्छ, शरीरमा केही छैन, दुब्लाएर खुन केही छैन, खानेकुरा केही छैन, एक सरा लुगा राति हुन्छ, मैले त ब्ल्याङ्केट ओढेर सुत्छु, अर्को पनि खप्टाउनु मन लाग्छ मलाई, त्यसले के गर्यो होला बाहिर फेर भन्ने जस्तो हुन्छ मलाई। सर मैले के गरेर हुन्छ भनेर मैले यो खोजी तलासीमा लागेको लागै लागेको लागै गएर प्रशासन कार्यालयमा गएर जनाउनु भनेर पुलिसहरूले भोलिपल्ट दिनुभयो, गएर सबै जनाएर गरेँ, खोजी तलासी भएन। फेरि कसैलाई भाडा दिँदै बिहान बिहानै पठाउँदै होस् कि नहोस् आफूसँग पैसा यताउता खोजेर जानु भन्छु, कहिले 1000 दिन्छु र पठाइदिन्छु, बिहानदेखि 8 बजीसम्म खोजेर आउनुहुन्छ, कहीँ छैन भन्नुहुन्छ। 3 दिनपछि मेरो नाति गएको थियो, मेरो नाति जाँदाखेरि चिया खान बाहिर निक्लेको थियो अरे कुनाको दोकानमा, सिधामा होइन। नातिहरूले यसो चिया खान गएछन्, यिनीहरू पनि त्यही दोकान खोज्दै खोज्दै कहाँबाट पुगेछन्। जाँदा त्यसले त्यो उसले दोकाने पसलकोले भनेको अरे चिया खाएछन्। चिया खाइसकेपछि कुरा निक्ल्यो होला कसरी, हामी त यसरी सोध्न खोज्न आएको हो, यस्तो यस्तो भयो। ए त्यो त बिहान एकजना आउनु भएको थियो दमकबाट, चिया खानुभयो, मैले 3जना पेसेन्टलाई लिएर आएको छु, म दमकको मान्छे हो भनेर भन्यो अरे। त्यो त्यति बोलेको कुरा चाहिँ फोटो यही हो भनेर मोबाइल निकालेर देखाउँदाखेरि नातिले मोबाइल निकालेर देखाउँदा यही हो यही हो भनेछन्। अनि भोलिपल्ट फेरि पठाएँ, पर्सिपल्ट पठाएँ, अहिले छँदै छैन भन्ने सुनिन्छ।
भनेपछि तपाईँहरूले धेरै खोज्नुभयो।
धेरै खोज्यौँ, खै त यत्रो फोटो बनाएर दियौँ हामीले, प्रशासन कार्यालयले गर्छ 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 भनेर। अनि पत्रकारमा पनि होलिया गरौँ, त्यहाँबाट पनि हुन्छ भन्यौँ, त्यहाँबाट पनि अत्तो पत्तो आउँदैन, खबर आउँदैन। काम गर्ने कोठामा रुम भाडा बस्ने भाइहरू पनि थिए, मुस्लिम भाइहरू पनि तिनी गएर सेक्युरिटी गार्डलाई सोधेछन् एक दिन अगाडिपट्टि। सोद्धाखेरि तँ त मुस्लिम होइनस् र किन यस्तो खोजेको भन्दा मेरै घरधनीको छोरा हो, घरधनी नै हो मेरो, त्यही भएर मैले खोजेको, मैले नाम नम्बर सबै दिन्छु उसको, मेरो दिन्छु, एकदम कन्ट्याक्ट गर्दैन सबैलाई भनेर आएँ म भनेर थाकेर आएँ त्यो दिन। फेरि अर्को दिन जान सकेन त्यो, अरू गएँ, अरूलाई पठाएँ। त्यति बेला नि अत्तोपत्तो भएन, कहाँ खोज्नु, कहीँ छैनन् आमा हुनुहुन्न भने नातिहरूले फेरि। त्यसपछि फेरि अस्ति झनस्तीको दिन पनि गयो त्यो गएर जोगमुनीसम्म खोजेछ, त्यसले ट्रेन सुद्धा खिचेर लिएर आयो ताकि यो बोर्डर नकाटोस् भनेर। उसको हात खुट्टा दुखेर यत्रो भयो आउने फालियो बिचरा आएर बस्यो। मैले जोगमुनीसम्म पुगेँ, म चारैपट्टि पुगेँ, हस्पिटलभित्र बाहिर कुना काप्चा टोयलेट बाथरुमतिर सबै त्यहाँ बस्ने काम गर्नेहरूलाई पनि मैले सोधेँ, यहाँ त छैन त्यस्तो मान्छे भने, कहाँबाट कसरी गुम भयो हस्पिटलभित्रबाट, अब बेडमा भएको भए पो हाम्रो रिक्स हुन्छ, बाहिर त रिक्स हुँदैन भने अरे त्यहाँकोले।
ए, हस्पिटलभित्रबाट मान्छे हरायो, हस्पिटललाई सोद्धाखेरि हस्पिटलमा बेड भर्ना गरेको भए चाहिँ हाम्रो रिस्क हुन्छ, तर भर्खर ल्याउनु भएको थियो, भर्ना नगरेपछि चाहिँ हाम्रो रिस्क हुँदैन भनेर उहाँहरूले भन्नुभएछ।
त्यसो भन्नुभएछ उहाँहरूले, त्यसो भन्नुभएछ। फेरि म एक दिन गएर मैले सोद्धा ऊ जानभन्दा अगाडि मै गएको थिएँ कि हजुरहरूले नि त हेर्न पर्ने, यसरी गार्ड बसिसकेपछि यताउति तपाईँहरूले को निक्लिन्छ को के गर्छ, मेरो छोरालाई केही देख्नुभयो कतै ऊ हराएको छ भन्दा तपाईँको छोरालाई मैले भेटेको भए त मैले अँगालो हालेर बस्ने थिएँ भन्यो कि, कति ठुलो भएर बोल्यो त्यो चाहिँ। त्यस्तोलाई मलाई त एकदम त्यसैसँग रिस पनि उठ्यो, आफ्नो छोरो भेटिएको छैन, रिसाएर नि भएन।
ठिक छ। अब रुँदै रुँदै यसरी छोरा खोजेर धेरैतिर पुग्नुभयो, इन्डियासम्म रेलसम्म पुग्ने, अरूलाई पठाउनेदेखि लिएर सबै कुराहरू गरिराख्नु भएको छ। एउटी आमा जसले छोरालाई जन्म दिनुभयो, त्यसपछि हुर्काउनु भयो, ठुलो बनाउनु भयो, अहिले उपचार गराउनका लागि भनेर धेरै ठाउँ पनि पुर्याउनु भयो र अहिले अन्तिममा उपचार गर्न लगेको छोरा हस्पिटलबाट नै हराएको अवस्था, यस्तो अवस्था छ। दर्शकबिन, जति सक्दो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। हामीले स्क्रिनमा उहाँको फोटो पनि राखेका छौँ र त्यो फोटोमा देख्नुहुने उहाँको छोरालाई कसैले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। नम्बर छ, हामी जहाँ पनि जति बेला पनि तपाईँहरूले सम्पर्क गरिदिनु भयो भने आउनेछौँ। यसरी रुँदै रुँदै हिँडेकी आमा, आफ्नो छोरा खोजेर रोइरहेकी आमाका आँखाका आँसु पुस्नको लागि तपाईँको एउटा सेयरले पनि, भिडियोमा एउटा लाइकले, कमेन्टले पनि धेरै ठुलो असर गर्छ। त्यो भएर आमाको छोरा खोज्नका लागि, यी आमाका आँसु पुस्नको लागि तपाईँहरूले जति सक्दो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। अनि आमा, कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो 6 भाइमा एक भाइ खसेर अहिले 5 भाइ छन्, एक भाइ बिहे भएर अलग्गै छ त्यहाँ 8 नम्बरमा छ, एक भाइ सुधार केन्द्रमा छ, बिरामी भएको छ अरे अहिले उसलाई पनि विराटनगर लाने भनिदिनुहुन्थ्यो सुधार केन्द्रको सरले, त्यहीँ नोकरी गरेर बसेको छ। अरू 2 भाइ त्यस्तै डिप्रेसन जस्तो जस्तो पनि छन्, तिनीहरूले यसो दोकानको सहारा छ खाने बाटो, त्यसैबाट यताउति तानबान गरेर भए पनि त्यो दबाई चाहिँ गरेकै थिएँ मैले त्यसलाई। आज यो गति भयो।
कति वर्षको हो गोपाल हराउनु भएको?
52 वर्ष
52 वर्षको तपाईँको छोरा हराउनु भएको चाहिँ?
मेरो छोरा हराएको, म 75 वर्ष लेखेकै छ यहाँ।
ए, 52 वर्षको तपाईँको छोरा गोपाल
दिमाग आएन र त्यो आउनु सकेन, बिना दिमागको भइदियो कि कोही कोही बिहे गरेर बुढिया छैन उसको, बितेको हो, छोरी छ काठमाडौँमा, अमेरिकाको ज्वाइँसँग बिहे भएर काठमाडौँ बसेकी छ, आफै बिहा गरी, उसले पनि बिहा गरिदिनु मैले सकिनँ, उसले बोलाएकी थिए, बाउ बिमारी थियो उसको, म जान सकिनँ, उसले राम्रै ठाउँमा बसेको।
बिहे गरेको गरेको छैन? होइन, त्यो कुरा ठिक छ कि जस्तो अब उहाँ 52 वर्षको हुनुहुन्छ, हराउनु भयो होइन, हराउनु भयो।
ठिक छ। हिजो हेराउनु नि गएँ म, हिजो हेराउनु जाँदाखेरि आमा पूर्वको बाटो हिँड्दै हुनुहुन्छ, अस्ति बजारमा हेराउँदा बजारकोले भन्नुभयो एकदम अप्ठ्यारो जग्गामा पर्नुभएछ, गाह्रो छ भन्नुभयो ज्योतिषीलाई हेराउँदा। त्यसको भोलिपल्ट मैले फेरि बुहारीलाई हेराइदेऊ न भने मेरो माइतीको बुहारीलाई, ऊ हेराउन जाँदाखेरि आज त उठेर यसो अलिअलि घाम लागेपछि बाहिर घाम ताप्ने, एउटा घरको छेउमा बसेर त्यो घरमा बोली आएन अरे, अनि रोटी र पानी दियो अरे, त्यो खान पाउनुभयो भन्ने खबर आयो, त्यहाँदेखि अस्तिको दिन त्यहाँबाट हिजो फेरि म हिँड्न खाली छैन, हिजो फेरि ऊ यहीँनिर यो कन्काई पार्टी प्लेसको यतापट्टि धामी राम्रो हुनुहुन्छ, त्यहाँ जाऊँ न आमा भनी एउटले जबरजस्ती गरी, धेरै त चाहिँदैन आमा पैसा अलिकति लगाउनु, हिँड्नु न मैले पुऱ्याउँछु भनी हिँडेरै जान सकिँदो रहेछ हाम्रो दोकानबाट, हिँडेरै गयौँ पुग्यौँ पनि। उहाँले भन्नुभयो एकदमै राम्रो तरिकाले हेर्नुभयो, तपाईँ आमा यसरी नरुनु, यसरी नआत्तिनु, तपाईँका छोरा हिँडेर आउँदैछन् कता कता धेरै हिँड्ने रहेछन्, छोरा चाहिँ हिँडेर आउँदैछन्, आएर एक जग्गा घर छ त्यहाँ बसेर कामै पनि गरे जस्तो गरेर भात खान चाहिँ पाएका छन् भन्नुभयो, हजुरको आशीर्वाद भने।
खान पाओस्, सुत्न पाओस्। हिँड्दै आउँदाखेरि त त्यत्रो नोबेलबाट कहाँ कहाँ जङ्गल जङ्गलमा काँडामा पस्ला, कता घारीमा पस्ला, घरमा काँटी भनेन, त्यसले प्रेक भनेन, उफ्री उफ्री बिरामी त्यस्तो आयो। त्यो अवस्थाले मलाई एकदमै राम्रो लागेन। त्यो अझै पनि के गरेर हुन्छ भने र मैले यहाँ सोध्दै खोज्दै म यहाँ आइपुगेँ अहिले।
नरुनु आमा, कसरी हुन्छ हामी सबै लागि पर्छौँ।
हजुर,
खोज्न जानु पर्यो भने पनि हामी त्यो ठाउँमै गएर खोज्नेमा पनि सघाउँला, जे गर्नुपर्ने गरौँला।
न मोबाइल छ न नम्बर छ न शरीरमा लुगा छ। झोलामा लगेको ज्याकेटहरू राति लगाइदिउँला भनेर दिउँसो सर्ट र पेन्ट मात्रै थियो। त्यो दिन दिउँसो घामै पनि थिएँ। भरे साँझ आउने बेलामा बसमा आउँदा हावाले हान्छ भनेर झोला र खाता बोकेर आउनु पर्यो। छोरो मैले छोडेर आउनु पर्यो। मलाई के भयो यस्तो? नरुनी भने मलाई रुनै मन लाग्छ। मैले हस्पिटल लगाएको मैले पुरानै ल जस्तो भयो। तँलाई गाली त गर्थेँ मैले धेरै हिँडिस् भनेर, तैँले यस्तो गर्छस् नि, यस्तरी खाएर पनि अलिअलि खान्थ्यो पनि त्यसले, तैँले खाएर हिँड्छस् नि, यस्तो तीर्थ स्नान जस्तो घर बनाइछु मैले, नुहाइधुवाइ गर्ने, पूजा गर्ने, नमस्ते गर्ने, जाँदा सबैलाई नमस्ते गर्दै गएको।
नरुनु, नरुनु आमा, नरुनु।
हरे राम हरे राम भन्दै पनि जान्छ घरिघरि, गणेश बाबा गणेश बाबा भन्छ। उसको सुरले जे भेट्छ त्यही भन्छ। धर्मका कुरा गर्दै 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 गएको लाँदाखेरि आउँदा त्यसलाई छोडेर आउँदा म नै हाम फालेर मरौँ जस्तो भयो। कसरी खट्नु, कसरी बस्नु। उहाँले भन्नुहुन्छ नआत्तिनु आमा, 6 दिनभित्रमा आइपुग्छन् छोरा भन्नुभएको छ।
ठिक छ आमा, हामी पनि खोजी गर्छौँ, जसरी हुन्छ हामी कोसिस गर्छौँ, लागि पर्छौँ।
लागि पर्नुहोस्, लागि पर्छु, लागि पर्नु।
र जति दर्शकले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि एउटा सेयर गरेर गरिदिनु।
लास भए पनि सास भए पनि आफ्नै आँगनमा ल्याइ पुर्याएर सास भए पनि स्याहारेर सुसार गरेर खुवाएर मोटो बनाउँला। 15-20 दिन भएको थियो भात नखाएको। अस्ति नैको एकादशीमा मकैको चामल पकाएर अलिकति खाना दिएको, त्यो पनि बटुकामा थियो, खान सकेन। त्यसै दिन नै भोलिपल्ट लिएर हिँडेँ मैले देखाउन, खानापिना केही छैन अवस्था।
ठिक छ आमा, अब लगभग हामी अन्तिममा छौँ, कुराहरू बुझिहालियो होइन। आमाको एकदम धेरै पीडा छ, यो मनमा गाह्रो छ।
बुझ्नुभयो, धेरै पीडा छ मलाई। त्यसले पाल्ने पनि होइन, कमाएर पैसा दिने पनि होइन, मलाई त्यो होइन, मैले नै स्याहार गर्न पाइनँ भन्ने छ क्या मलाई। म 75 वर्षको भए तापनि घर परिवारलाई मैले नै पालेर बसेको छु। मलाई मैले अराएको गर्छन्, सिधा सादा छन्, भनेको मान्छन्, त्यति नै हो सर। मैले अरू के भन्ने, म बोल्न सक्दिनँ धेरै। छोरोलाई लागि पर्नै पर्यो जसरी तसरी।
ठिक छ आमा, जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले मेरो छोरालाई खोज्न सहयोग गरिदिनु होला भन्नु त
जतिजना हुनुहुन्छ त्यतिजनाले मेरो छोरालाई खोज्ने प्रयास गरिदिनु होला।
यता हेरेर
गोपाल पराजुली, म उमादेवी पराजुलीको पुत्र, 52 वर्षको छोरा हराउँदा कस्तो भयो होला। बिरामी छोरा, न साथमा केही छ, केही छैन त्यसको।
हस्पिटलबाटै हराउनु भएको।
हस्पिटलबाटै हराएको, हस्पिटलभित्रैबाट खोज्दा खोज्दै भेटिनँ मैले।
ठिक छ, जति सक्दो सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला। यी आमाका यी आँसु पुछ्नलाई तपाईँको हातको जरुरी पर्छ। एउटा सेयर ठ्याक्क थिच्दाखेरि केही जाँदैन, विचार गर्नुहोला। काहीँ कसैले भेट्नु भएको छ, देख्नु भएको छ, यो फोटोमा भएको व्यक्ति आमाको छोरा चाहिँ कतै देख्नु भएको छ भने एक कल स्यास्स गर्नुहोला। जुनसुकै ठाउँमा भए पनि म समीर सुवेदी राति 12 बजे फोन गर्नुभयो भने त्यति बेलै हिँड्ने अथवा जे गर्नुपर्छ सम्पूर्ण कुराहरू म लागि परेर गर्नेछु, हाम्रो टिम लागि पर्नेछ भन्दै आमा नआत्तिनु होला, नरुनु होला। यी आँखाभरि आँसु छन् होइन, छोरो हराएको एउटा पीडा छ, तर यो नसोच्नु होला, तपाईँको अरू धेरै छोराछोरी हुनुहुन्छ, हामी सबैजना लागि पर्छौँ र खोज्छौँ।
हजुर पनि छोरै हुनुहुन्छ, अरू पनि छोरा नाति छन्, सबै हुन्। जो हरायो त्यसैको याद आउँछ, त्यही बिमारी थियो, कति अभागी रहेछस् नि, तँलाई मैले नपढाएको नि होइन। इन्डिया मैले डनबस्को स्कुलमा पढाएको, अन्डर मेट्रिकसम्म पढ्यो। त्यसपछि के भयो के भयो, फेरि त्यसको दिमाग त्यति बेलै बिग्रियो।
ठिक छ, अब त्यो दिमागी हिसाबमा अलिकति होइन,
पढाइको सदुपयोग नभए तापनि त्यो मेरै आँखामा थियो नि त। उसको श्रीमती मरे पनि ल्याउनु, जसरी पनि ल्याउनु, भगवान्को भरोसा, मैले त भगवान्कै भरोसा, हजुरको भरोसा गर्छु।
अब पनि फेरि ल्याउँछौँ आमा, तपाईँ ढुक्क हुनुहोस्, हामी जसरी पनि ल्याउँछौँ, हामी खोज्छौँ,
मैले सकेसम्म ज्योतिषीसँग पनि गएकै छु, धामीसँग पनि गएकै छु।
अब हामी लागि पर्छौँ आमा।
उहाँ जान पनि खाली छैन, उहाँ छैन अरे भन्छन् जसले पनि।
ल चिन्ता नगर्नुहोस्, हामी सबै लागि पर्छौँ, दर्शकवृन्दहरू पनि लागि पर्नुहुन्छ, म लागि पर्छु, हामी सबै लागि पर्छौँ। कसरी हुन्छ हामी खोजेर ल्याउँछौँ।
धन्यवाद सर, धन्यवाद। हजुर
र ढुकाउनु, यसरी नरुनु है आमा, ल ल नरुनु है त, हामी आजदेखि नै लागि पर्छौँ है खोज्नमा।
हजुर, ल धन्यवाद। खोजी गरिदिनु। आजदेखि त धेरैजना छोराहरू हुनुभयो, हिजो अस्ति रुँदै कराउँदै नातिलाई पठाउँछु, एक्लै पनि हिँडेँ, खोजेँ पनि, कति खोजेँ खोजेँ, नातिहरूलाई पनि पठाएँ, एक्लै पनि हिँडेँ।
हस् त, एक्लै हिँड्नुभयो, रुँदै कराउँदै खोज्नुभयो। हुन्छ आमा, यो रिपोर्ट मात्रै भयो, हस्पिटलबाट छोरा हराउनु भयो, ठिक छ, तर हामी सबैजना लाग्छौँ।
एक्लै भए तापनि भरतपुरमा जान्छु, एक्लै भए पनि। अब मलाई यहाँ हजुरहरू हुनुहुन्छ भन्ने याद थिएन।
ठिक छ आमा, अब हामी सबैजना लागि पर्छौँ, खोज्छौँ, तपाईँहरू पनि लागि पर्नु होला, जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
हवस्
अब भन्ने कुरा यति नै हुन्, तपाईँले बुझिहाल्नुभयो। हस् त, thank you so much, अन्तिम समय हेर्नुभयो।
हवस्
आमा चिन्ता नगर्नु है, ल नरुनु।
हवस्, धन्यवाद।
हस् त।